हप्ता नेपाली 15 करोड बराबरको रकम चाहिँ 18 जनाले जित्न सफल हुनुभएको छ। र फेरि पनि हाम्रो लोटरी रिजल्ट अपडेटमा यहाँहरूलाई स्वागत छ। र हाम्रो देशको विषम परिस्थितिको कारणले गर्दाखेरि धेरै समय यो कोरियाको करोडपति बन्ने भाग्य चिट्ठा चाहिँ काट्न सकेका थिएनौँ या भनौँ काटेका थिएनौँ। किन भन्दाखेरि देशलाई पर्दाखेरि हो नि त गर्ने। सो त्यो भएको कारणले गर्दाखेरि लोटरी काट्ने पैसा या भनौँ यो कोरियाको करोडपति बन्ने भाग्य चिट्ठा काट्ने पैसा चाहिँ हाम्रो यो जनआन्दोलनमा भनौँ न होइन, अस्तिको आन्दोलनमा चाहिँ घाइते हुनेहरूको लागि हामीले त्यता सहयोग गरेका थियौँ। किन भन्दाखेरि यो हाम्रो सयन हेल्प भनेको चाहिँ नितान्त सहयोगको लागि खोलिएको हो नि त, या भनौँ सहयोग गर्ने मनसायले खोलिएको हो। सो त्यो भएको कारणले गर्दाखेरि त्यति बेला सहयोग नगरे कहिले गर्ने भनेर चाहिँ हामीले त्यो भएको कारणले गर्दाखेरि हाम्रो यो भाग्य चिट्ठा काट्ने पैसा चाहिँ हामीले त्यता सहयोग गऱ्यौँ। र साथै हामीले यो भाग्य चिट्ठा काट्न पनि केही समयलाई बन्द गरेका थियौँ है त। सो फेरि पनि हामीले चाहिँ सञ्चालन गरिसकेका छौँ। सो तपाईँहरू आउनुहोला, जोडिनुहोला र आफ्नो भाग्य चिट्ठा नम्बर पठाएर चाहिँ आफ्नो भाग्य चेक गर्नुहोला है। र हामीलाई नम्बर पठाउनु हुनेहरूमध्ये चाहिँ एकजनालाई बधाई छ, लोटरी प्राइज या भनौँ कोरियाको करोडपति बन्ने भाग्य चिट्ठामा चाहिँ प्राइज जित्न सफल हुनुभएकोमा। र नयाँहरूले हाम्रो यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने उहाँहरूको जानकारीको लागि भन्नुपर्दाखेरि चाहिँ हामीले हरेक हप्ता दक्षिण कोरियाबाट नेपालमा रहनुहुनेहरूको लागि एउटा निशुल्क या भनौँ एउटा अवसर स्वरूप चाहिँ कोरियाको करोडपति बन्ने भाग्य चिट्ठा काटिदिरहेका छौँ, जसको लागि चाहिँ तपाईँहरू हाम्रो सयन हेल्प फेसबुक पेजको टप 30 भित्र परेको हुनुपर्नेछ। र यसै गरी तपाईँहरूले हाम्रो सयन हेल्प टिकटक लाइभमा आएर पनि आफ्नो लकी नम्बर टिपाउन सक्नुहुनेछ। र यसै गरी तपाईँहरूले यसै च्यानलको भिडियोहरूमा आफ्नो लकी नम्बर कमेन्ट गरेर पनि सहभागी हुन सक्नुहुनेछ है त। र यसको बारेमा तपाईँहरू एकदम विस्तृत जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरूले यसै च्यानलको भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ। नभए तपाईँहरूले चाहिँ हाम्रो सयन हेल्प फेसबुक पेजमा जोडिएर यो सम्बन्धी बुझ्नको लागि हामीलाई मेसेज पनि गर्न सक्नुहुनेछ र त्यहाँ गरिएको पोस्टहरू हेरेर पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ। त्यही हो, समग्रमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरू हाम्रो सयन हेल्प परिवारमा जोडिएर एकदम सक्रिय हुनुपर्छ के। कस्तो सक्रिय त? अब सहयोगी पनि बन्नुपर्छ के। अब कस्तो सहयोगी त भन्दाखेरि हामीले गरेका पोस्टहरू चाहिँ तपाईँहरूले अरूमा पुर्याइदिएर, किन अरूमा पुर्याउने त भन्दाखेरि अरूहरूलाई पनि अवसर दिनु पर्यो नि त होइन। सो अरूहरूलाई पनि अवसर दिएर आफू पनि काट्ने र अरूहरूलाई पनि काट्ने अवसर दिनुपर्ने हुन्छ क्या। त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो पोस्टहरूलाई चाहिँ जति सक्दो अरूमा पुर्याइदिनु पर्ने हुन्छ र त्यसो गर्दाखेरि चाहिँ तपाईँले पोइन्ट पाउनुहुन्छ है। र त्यो पोइन्टको आधारबाट तपाईँ टप 30 भित्र पर्नुहुन्छ र त्यो टप 30 भित्र पर्नुभयो भने तपाईँले हरेक हप्ता निःशुल्क कोरियाको करोडपति बन्ने भाग्य चिट्ठा चाहिँ काट्न सक्नुहुनेछ या भनौँ यो हाम्रो प्रोग्राममा चाहिँ तपाईँ सहभागी हुन सक्नुहुनेछ। र त्यसै गरी तपाईँहरूले त्यहाँ पनि टिकटक लाइभमा टिप्छौँ है, धेरैजनाहरू चाहिँ मिस्टेक गर्नुहुन्छ है, टिकटकको भिडियोमा कमेन्ट गर्नुहुन्छ, त्यसरी चाहिँ हामीले नम्बर लिइरहेका छैनौँ। तपाईँहरूले चाहिँ हाम्रो टिकटक लाइभमा आएर हामी लाइभमा आउँछौँ, त्यो लाइभमा आएर चाहिँ तपाईँहरूको नम्बर तपाईँले हामीलाई टिपाउनु पर्ने हुन्छ र तपाईँको स्वयं अगाडि नै हामीले त्यो नम्बर टिप्छौँ र त्यो टिपेर त्यो नम्बर चाहिँ समावेश हुने हो है। त्यो भिडियोमा कमेन्ट गरेर चाहिँ हामीले नम्बर लिँदैनौँ या भनौँ लिइरहेको छैनौँ। सो त्यही भएर चाहिँ लाइभमा आउनु होला, नम्बर टिपाउनु होला। र हाम्रो टिकटक लाइभ आउने समय भनेको चाहिँ हरेक मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार ठिक नेपाली समय 7 बजे हो है। सो त्यति बेला चाहिँ तपाईँहरू लाइभमा आएर आफ्नो लकी नम्बर टिपाउन सक्नुहुनेछ। अनि धेरैजनाहरूले चाहिँ खोइ त टिकटक लाइभै आउनु भएन भनेर सोधिराख्नु भएको हुन्छ क्या। अब तपाईँहरूलाई थाहा छँदैछ होइन, केही हप्ता अगाडि चाहिँ हाम्रो देशमा त्यस्तै विषम परिस्थिति थियो, आन्दोलन थियो, केही समय अगाडि हाम्रो यो सोसल मिडियाहरू पनि धेरै बन्द भएको थियो, त्यो भएर आइएको थिएन। र फेरि बिचमा म आफ्नो स्वास्थ्य अस्वस्थताको कारणले गर्दाखेरि आउन सकेको थिएन र अबबाट चाहिँ हामी लगातार आउँछ है। त्यही हो, तपाईँहरू सोमबार चाहिँ हाम्रो रिजल्ट आउँछ होइन, सोमबार 7 बजे। त्यसै गरी तपाईँहरूले चाहिँ त्यो रिजल्ट हेर्ने अनि त्यो रिजल्ट हेरेर के के कुराहरू बुझ्नुभयो, के के कुराहरू बुझ्नु भएन त्यो पनि तपाईँहरू चाहिँ लाइभमा आएर सोध्न सक्नुहुनेछ। र साथै तपाईँको नम्बर टिपाउने कुरो त छँदैछ है त। र अर्को तरिका भनेको चाहिँ तपाईँहरूले हाम्रो युट्युब भिडियोमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। अब धेरैजनाहरू यहाँ पनि झुकिने भइरहेको हुन्छ क्या, युट्युब कुन भिडियोमा कमेन्ट गर्ने भन्दाखेरि तपाईँले चाहिँ हाम्रो नयाँ नयाँ अपलोड हुन्छ नि जुन जुन त्यो भिडियोमा चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। त्यो भिडियोमा चाहिँ तपाईँहरूले आफ्नो लकी नम्बर कमेन्ट गर्नुहोला। र अनि धेरैजनाहरूले चाहिँ आफ्नो लकी नम्बर मिस्टेक कमेन्ट गरिराख्नु भएको हुन्छ है। सो तपाईँहरूले चाहिँ अलिकति थोरै अध्ययन गर्नुहोला भन्न चाहन्छु। त्यसको लागि चाहिँ तपाईँले हाम्रो यसै च्यानलको भिडियोहरूमा नम्बर कसरी छान्ने, एकदम नम्बर छान्ने सही तरिका चाहिँ तपाईँहरूलाई हामीले त्यहाँ दिएका हुन्छौँ। कृपया तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नुहोला, जसको स्क्रिनसट चाहिँ मैले यहाँ राखिदिनेछु। यो भिडियो चाहिँ तपाईँले हेर्नुहोला है। यो भिडियोमा चाहिँ हामीले तपाईँलाई एकदम सरल भाषामा सिकाएका छौँ र यो भिडियो हेरेर कसरी नम्बर छान्ने भनेर बुझेर अर्को पालिबाट चाहिँ सही नम्बर कमेन्ट गर्नुहोला र सही नम्बर चाहिँ हामीलाई पठाउनु होला है। र अनि धेरैजनाहरू चाहिँ यो टप 30मा कसरी पर्ने, परेको कसरी थाहा पाउने भनेर एकदम सोधिराख्नु भएको हुन्छ क्या। यसको बारेमा हामीले जानकारी धेरैचोटि भनिसकेका छौँ। सो तपाईँहरू चाहिँ एकचोटि अब तपाईँहरूलाई चाहिँ होइन हाम्रो सबै पोस्टहरू सेयर गर्नुहोस् पनि भनेको हुन्छौँ नि त, सबै पोस्टहरू लाइक गर्नुहोस् पनि भनेको हुन्छौँ, सबै पोस्टमा चाहिँ कमेन्ट पनि गर्नुहोस् भनेको हुन्छौँ। किन त भन्दाखेरि तपाईँले त्यो हेर्नुहोस् के, बुझ्नुहोस् भनेर भनेको हौँ के। सो तपाईँहरूले चाहिँ हाम्रो जानकारी चाहिँ लिनुपर्ने हुन्छ है। र फेरि पनि तपाईँहरूलाई मैले भन्छु, टप 30 भित्र कसरी पर्ने, परे कसरी थाहा पाउने भनेर चाहिँ तपाईँहरूले यसै च्यानलको भिडियोमा त्यो भिडियो रहेको छ, त्यो भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ, जसको स्क्रिनसट चाहिँ मैले यहाँ राखिदिनेछु। यो भिडियो चाहिँ हेर्नु होला है। यो भिडियो हेर्नु भने तपाईँहरूले मजाले बुझ्नुहुनेछ। यस भिडियोमा चाहिँ हामीले एकदम सरल भाषामा एकदम स्टेप बाई स्टेप तपाईँहरूलाई सिकाएको छौँ है। त्यही हो, तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने थोरै थोरै मेहनत चाहिँ तपाईँहरूले गर्नै पर्ने हुन्छ है। थोरै मेहनत गर्नुहोला, आफू मात्रै काट्ने होइन, अरूहरूलाई पनि काट्ने अवसर दिनुहोला। र अनि नम्बर कसरी छान्ने, टप 30 भित्र कसरी पर्ने, हामीले करोडपति बन्ने भाग्य चिठा चाहिँ किन काटिरहेका हौँ, के का लागि काटिदिएका हौँ, यो सनेस भनेको के हो भन्ने सबै जानकारीहरू चाहिँ लगभग लगभग हामीले सबै दिइसकेका छौँ। त्यो चाहिँ तपाईँहरूले एकदम हेर्नुहोला है। त्यसको लागि तपाईँहरूले केही गर्नु पर्दैन क्या। हाम्रो सनेस फेसबुक पेज, हाम्रो सनेस टिकटक आइडी र यसै गरी हाम्रो सनेस युट्युब च्यानल भिजिट गर्नुभयो भने त्यहाँ भएको भिडियोहरू हेर्नुभयो भने एकदम मजाले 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 बुझ्नुहुन्छ है। तपाईँहरूले चाहिँ थोरै टाइम दिनु होला र यसको बारेमा बुझ्नु पनि होला, यो कुरा के हो, साँचो हो कि झुटो हो, स्क्याम गर्दैछ कि के हो भनेर तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छ है। पहिला त्यता बुझ्नु होला र अनि नम्बर छान्ने सही तरिका पनि बुझ्नु होला, अनि नम्बर पठाउनु होला र अनि फर्स्ट पर्ने नम्बर पठाउनु होला, एकदम अनुसन्धान गरेर खोजी नीति गरेर। र अनि अघि मैले भने जस्तै फर्स्ट प्राइज परेर करोडपति बन्नु होला है। र यसपालि चाहिँ हामीले टिकटकबाट र युट्युबबाट चाहिँ कसैको पनि नम्बर लिएका छैन है। किन भन्दाखेरि अस्तिको हप्ता चाहिँ म एकदम अस्वस्थ थिएँ भनौँ न होइन, सो लाइभ पनि आउन सकिनँ। सो लाइभ पनि आएको थिएँ, कतिजनाहरूले त अब बुझ्नु पनि भएको छ होला होइन। हाम्रो एकदम नजिकको मान्छेहरू जो चाहिँ अलिकति होइन हामीसँग कनेक्टेड हुनुहुन्छ, जो चाहिँ हामीसँग एकदम नजिकिएर हामीलाई बुझ्नु भएको छ, उहाँहरूले त थाहा भइसक्नु भएको छ। सो हामीले चाहिँ टिकटक र युट्युबबाट नम्बर लिएनौँ र अब अर्को हप्ताबाट चाहिँ हामी नम्बर लिन्छौँ है, टिकटक र युट्युबबाट पनि। अब तपाईँहरूले यो भिडियो हेरे पछाडि आफ्नो लकी नम्बर यसै भिडियोमा पनि कमेन्ट गर्न सक्नुहुनेछ र साथै तपाईँहरूले हाम्रो टिकटक लाइभमा आएर पनि आफ्नो लकी नम्बर टिपाउन सक्नुहुनेछ। सो त्यही हो होइन, तपाईँहरूले यदि नबुझ्नु भएको छ भने आउनु होला, हाम्रो सोनेस फेसबुक पेजमा जोडिनु होला, त्यहाँनिर हामीलाई मेसेज गर्नु होला, तपाईँहरूलाई हामीले एकदम सरल भाषामा सजिलो हिसाबले बुझाउनेछौँ है त। सो त्यही हो, अब ढिलो नगरिकन आजको रिजल्टतिर जाउँ है त। र अनि रिजल्टमा जानु भन्दाखेरि चाहिँ हाम्रो अघिल्लोचोटि प्राइज पार्नुहुनेहरूको नाम चाहिँ अनाउन्स गरेका थियौँ र कतिजनाहरू आउनुभयो, कतिजना आउनु भएन होइन। प्राइज लिन आउनेहरूलाई चाहिँ हामीले उहाँको प्राइज हालिदिइसकेको छौँ, जुन तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अब कतिजना हुनुहुन्थ्यो होइन, एकजना मात्रै प्राइज लिन आउनुभयो है, उहाँ चाहिँ कमला खड्का रहनु भएको छ। उहाँ पनि हाम्रो एकदम सक्रिय व्यक्ति मध्ये नै हुनुहुन्छ है। सो उहाँलाई हालिदिएको प्राइज स्टेटमेन्ट चाहिँ यहाँ राखिदिएको छु, जुन तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यो स्टेटमेन्ट हेर्दाखेरि चाहिँ तपाईँहरूले यहाँनिर 400 मात्रै देख्नु भएको छ नि त होइन। किन 400 मात्रै भनेर तपाईँहरूलाई जिज्ञासा लाग्न सक्ला। यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँले पाउनु पर्ने त कोरियन वन 5000 यानि कि नेपाली 500 हो, तर 400 किन त भन्दाखेरि 100 चाहिँ फेरि उहाँहरूले मेरो काटिदिनु, म टप 30 भित्र परेको छैन भनेर भन्नुभएको थियो है। सो त्यो भएर चाहिँ उहाँको 100 को हामीले यहाँनिर लोटरी काटिदिउँ र अनि त्यस पछाडि 400 चाहिँ उहाँको फिर्ता गरिदिउँ है। र अनि कतिजनाहरूलाई चाहिँ पैसा दिन्छु काटिदिनु भन्नुहुन्छ है, त्यसो चाहिँ हामी गर्दैनौँ है। यदि तपाईँले हामीसँग जोडिएर प्राइस पार्नु भएको छ भने त्योबाट कटाएर हामी गर्न सक्छौँ, तर तपाईँहरूको पैसा लिएर हामीले चाहिँ काट्दैनौँ है। किन भन्दाखेरि यो हाम्रो व्यवसाय होइन, हामी चाहिँ यो सहयोग गर्न आएको हो नि त। सो तपाईँहरूले चाहिँ यसलाई व्यवसाय जस्तो नबनाइदिनु होला है, त्यो चाहिँ तपाईँहरूलाई एकदम विनम्र अनुरोध गर्न चाहन्छु, त्यति चाहिँ तपाईँहरूले बुझिदिनु होला है। सो यी कुरा भनेको त यस्तै हुन्। अब रिजल्टतिर जाउँ है त। अब यसपालिको रिजल्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यो भनेको चाहिँ 1191 ड्र हो है। जस्तो यो चाहिँ ड्रको सङ्ख्या हुन्छ, कतिौँ ड्र हो त होइन, त्यो चाहिँ यहाँनिर रहेको छ, जुन चाहिँ मैले तपाईँहरूलाई यहाँनिर स्क्रिनसट राखिदिन्छु, त्यो पनि तपाईँहरूले हेर्नु होला है। र यसको आजको डेट भन्नुपर्दा यो कहिले भएको त यो ड्र होइन, ड्र भएको डेट तपाईँहरूले हेर्न सक्नुहुन्छ 27 सेप्टेम्बर 2025 हो है। यो डेटको चाहिँ ड्र हो। कतिजनाहरूले चाहिँ डेट पनि राख्दै भन्नुहुन्छ है। सो तपाईँहरूले चाहिँ राख्ने भन्दा पनि यसरी भनेको हुन्छौँ, कृपया भिडियो फुल वाच गर्नु होला है। र यसै गरी यसपालिको फर्स्ट प्राइजको नम्बर चाहिँ यस प्रकार रहेको छ 1 4 11 12 20 41। हेर्नुहोस् त कस्तो नम्बरहरू आइरहेको छ क्या, एकको लाइन धेरै आएछ होइन, यसरी आउँछ क्या नम्बरहरू। यो यदि तपाईँले चाहिँ यो नम्बर पठाउनु भएको हुन्थ्यो भने यति बेला तपाईँले ठ्याक्क 15 करोड चाहिँ तपाईँले जित्न सक्नुहुन्थ्यो कि। के गर्नु होइन, अलिकति अध्ययन अनुसन्धान गरौँ, पठाउँ। अब मेन भनेको त लक पनि हो है, फेरि 100% लक हो। अब लक पनि थिएन होला भनौँ न होइन, तर अब लक छ भन्दैमा पनि फेरि डोकोमा दुध दिएर अडिँदैन है। यसो तपाईँहरूले चाहिँ थोरै अध्ययन अनुसन्धान पनि गर्नुपर्ने हुन्छ, सही नम्बर पठाउनु पर्ने हुन्छ है। जस्तो 1 2 4 5 अथवा 10 11 12 13 यसरी त पठाएर त भएन, अलिक मिलाएर कसरी हुन्छ होइन, त्यो चाहिँ तपाईँहरूले बुझेर हेरेर पठाउनु पर्ने हुन्छ है। र अब यसै गरी यहाँनिर फर्स्ट प्राइज कतिजनाले जितेछन् त भन्दाखेरि अघि पनि मैले भनिसकेँ, यसपालि फर्स्ट प्राइज चाहिँ 18 जनाले नेपाली 15 करोड बराबरको रकम चाहिँ जित्न सफल हुनुभएछ। र यसै गरी सेकेन्ड प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 132 जनाले चाहिँ जित्न सफल हुनुभएछ कि। उहाँले चाहिँ कति जित्न सफल हुनुभयो त भन्दाखेरि 34 लाख समथिङ जित्न सफल हुनुभएछ। र यसै गरी यहाँनिर थर्ड प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 3649 जनाले थर्ड प्राइज जित्न सफल हुनुभएको छ। प्रत्येकले 1,26,000 समथिङ जस्तो जित्न सफल हुनुभएछ। र यसै गरी यहाँनिर फोर्थ प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 1,84,758 जनाले नेपाली 5,000 यानि कि कोरियन 50,000 वन जित्न सफल हुनुभएछ। र यसै गरी यहाँनिर फिफ्थ प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 29,05,296 जनाले चाहिँ फिफ्थ प्राइज जित्न सफल हुनुभएछ। प्रत्येकले कति त भन्दाखेरि नेपाली 500 रुपियाँ जित्न सफल हुनुभएछ है त। जसमध्ये मैले पनि जितेँ है। अघि मैले एकजनालाई बधाई भनेको थिएँ नि त, त्यो एकजना चाहिँ मै नै हो है। र अनि मैले प्रत्येक हप्ता चाहिँ जितिरहेको हुन्छु होइन। कतिजनाहरूले चाहिँ तैँले मात्रै किन कति जित्छस् भनेर सोधिराख्नु भएको हुन्छ कि हो। तपाईँहरूलाई चाहिँ म यो क्वेसन गर्छु कि तपाईँहरूले चाहिँ किन जितिराख्नु भएको छैन त, यत्तिका विधि काट्दाखेरि पनि किन चाहिँ तपाईँले सानो प्राइज पनि जित्न सफल हुनु भएन त? मैले तपाईँलाई सोध्छु कि त्यो चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ है। किन त मैले जितेँ भन्दाखेरि मैले भनेको अलिकति अध्ययन गर्छु, अनुसन्धान गर्छु, कसरी नम्बर आइरहेको छ, कुन तरिकाले नम्बर आउँछ, कुन नम्बरहरू चाहिँ एकदमै धेरै दोहोरिएको छ त, त्योहरू विचार गर्छु। अनि कुन कुन तरिकाले आउँछ त्यो प्याटर्नहरू पनि मैले विचार गर्छु। अलिकति होइन सोचेर बुझेर मनमा आयो ट्याक्क गर्दिनँ क्या मैले, अलिकति बुझेर अनुसन्धान गरेर गर्छु कि। सो तपाईँहरूले चाहिँ अब मनमा आउँछ ठ्याक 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 त्यसरी चाहिँ पर्ने सम्भावना एकदमै कम हुन्छ है। सो त्यही भएर चाहिँ अध्ययन अनुसन्धान गर्नु एकदम जरुरी छ, जुन चाहिँ तपाईँहरूले गर्नु हुँदैन है। सो त्यही भएर चाहिँ तपाईँहरूलाई पर्दैन भनौँ न होइन। किन भन्दाखेरि मैले म्याक्सिमम् चोटि यो 500 र नेपाली 5000 चाहिँ एकदमै धेरै जितिरहेको हुन्छ कि। र अघिल्लो हप्ता पनि मैले नेपाली 5000 जितेको थिएँ कि, जसको स्क्रिनसट चाहिँ म तपाईँहरूलाई मैले यहाँ राखिदिने छु। यो चाहिँ मैले अघिल्लो हप्ता जितेको प्राइज हो है। सो मैले जित्ने, मैले चाहिँ पाइरहने, तपाईँहरूले चाहिँ नपार्ने भन्ने हुँदैन, तपाईँहरूले चाहिँ थोरै मेहनत गर्नु पर्यो है। अब हेर्दाखेरि यो चारवटा मात्रै मिलेको हो, तर यो भनेको फर्स्ट प्राइजको एकदमै नजिक हो कि। हेर्नुहोस् त होइन, ठ्याक्कै यसमा चाहिँ दुईवटा मिलेको हुन्थ्यो भने मैले यति बेला के हुन्थ्यो होला भन्नु त, यति बेला भनेको त म त करोडपति भइसक्थेँ। सो यसले चाहिँ तपाईँको आजको भोलि भाग्य परिवर्तन गर्न सक्छ है। त्यही भएर चाहिँ थोरै टाइम दिनु होला, समय दिनु होला, सही नम्बर चाहिँ एकदम छान्नु होला अनि पठाउनु होला। अन्यको लोटरीमा चाहिँ फर्स्ट प्राइज जितेर करोडपति बन्नु होला है। मैले भन्न खोजेको त्यही हो होइन, अलिकति मेहनत गर्नुपर्ने हुन्छ। अब कतिजनाहरू होइन टप 30मै पर्न सकिएन, टप 30मै पर्न सकिएन भन्नुहुन्छ कि। अब यसो हेर्ने हो भने टप 30मा पर्ने भनेको चाहिँ म्याक्सिमम् सेमै जहाँ हुन्छ कि, जो जो पर्नुहुन्छ प्रायः उहाँहरू नै परिराख्नु भएको हुन्छ कि। किन त भन्दाखेरि उहाँहरूले मात्रै गरिरहनुहुन्छ, उहाँहरू मात्रै सक्रिय हुनुहुन्छ, उहाँहरूले मात्रै धेरैभन्दा धेरै लाइक, धेरैभन्दा धेरै कमेन्ट, धेरैभन्दा धेरै सेयर गर्नुहुन्छ र त्यसो गरे पछाडि पोइन्ट धेरै उहाँहरूलाई नै आउँछ। र अनि तपाईँ पर्नुहुन्छ त, तपाईँ पर्नुहुन्न नि त, जो गर्नुहुन्छ त्यही पर्नुहुन्छ, जसले मह काट्छ उसैले हात चाट्छ है। सो तपाईँहरूले त्यसरी बुझ्नु होला। त्यही भएर चाहिँ तपाईँहरू पनि थोरै मेहनती बन्नु होला है। मैले चाहिँ तपाईँहरूलाई थोरै मिहिनेत गरेर यो अवसर दिएको छु, त्यो अवसरको लाभ चाहिँ तपाईँहरूले एकदम मजाले लिनु होला है। सो त्यही हो, तपाईँहरूले पठाउनु भएको नम्बरहरू चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुनेछ, जसको चाहिँ मैले स्क्रिनसट यहाँ राखिदिएको छु। यो स्क्रिनसट चाहिँ तपाईँहरूले हेर्नुहोला र आफ्नो नम्बरहरू चाहिँ कहाँ छ खोजेर अब छिटो जाने भएको कारणले गर्दाखेरि स्टप गर्दै रोक्दै जुम गर्दै आफ्नो नम्बरहरू चाहिँ हेर्नुहोला। र तपाईँहरूले नम्बर पठाउँदाखेरि कहाँ कहाँ मिस्टेक भइरहेको छ, के के पठाउनु भइरहेको छ, कसरी पठाइरहनु भएको छ, त्यो चाहिँ तपाईँहरूले यो हाम्रो फर्स्ट प्राइजको नम्बर माथिको हो, त्यो नम्बरहरू हेर्दै आफ्नो नम्बर कम्पेयर गर्नुहोला, तुलना गर्नुहोला र अर्को हप्ताबाट चाहिँ राम्रो नम्बर फर्स्ट प्राइज पर्ने नम्बर चाहिँ पठाउनु होला है। सो यसपालि नम्बर चाहिँ धेरै छैन, किन भन्दाखेरि हामीले टिकटकबाट पनि लिएको नौँ, यसै गरी हामीले युट्युबबाट पनि लिएको छैनौँ। त्यही भएर चाहिँ हाम्रो फेसबुक पेजको टप 30मा पर्नेहरूको मात्रै छ है, त्यहाँबाट मात्रै लिएको नम्बरहरू छ। सो अर्को हप्ताबाट चाहिँ हामीले टिकटक युट्युब दुवैबाट लिनेछौँ र त्यसको लागि तपाईँहरूले युट्युबको नयाँ नयाँ अपलोड भएको भिडियोमा कमेन्ट गर्नुहोला। टिकटक लाइभमा आएर हरेक मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार ठिक 7 बजे टिकटक लाइभमा आएर नबुझेको कुरा साथै आफ्नो लक्की नम्बरहरू पनि त्यहाँ टिपाउनु होला। र यदि तपाईँहरू एकदम फिक्स काट्न चाहनुहुन्छ भने एक भनेको तपाईँले हाम्रो फेसबुक पेजमा जोडिएर टप 30 भित्र पर्नु होला र त्यो टप 30 भित्र कसरी पर्ने भनेर तपाईँलाई थाहा छैन भने म तपाईँलाई अघि पनि भने, मैले फेरि पनि भन्छु, यसै च्यानलको भिडियो तपाईँले गएर हेर्नुहोला, जसको स्क्रिनसट चाहिँ मैले यहाँ राखिदिनेछु। यो भिडियो सकिने बित्तिकै त्यो भिडियो हेर्नु होला है। र अनि भटाभटी काम गरेर पोइन्ट पाएर टप 30 भित्र पर्नु होला। र अनि तपाईँहरूले चाहिँ फिक्स र यसै गरी तपाईँहरूले चाहिँ फिक्स काट्नको लागि 5 जनालाई हाम्रो फेसबुक पेज, हाम्रो टिकटक र हाम्रो युट्युबमा पनि लाइक, फलो, सब्सक्राइब गराउनु भयो भने तपाईँले त्यो फलो गराएको स्क्रिनसट हामीलाई पठाउनु भयो भने त्यसरी पनि तपाईँ सहभागी हुन सक्नुहुनेछ। सो त्यही हो होइन, तपाईँलाई हामीले तरिकाहरू दिएको छौँ, यसरी यसरी गर्नुहोस् भनेको हुन्छौँ, त्यो गर्नुभयो भने तपाईँले एकदम फिक्स काट्न पाउनुहुनेछ है। र कतिजनाहरूले चाहिँ फेसबुक पेजमा एकदम कमेन्ट गरिराख्नु भएको हुन्छ कि, र तपाईँहरूले चाहिँ फेसबुक पेजमा गरेको नम्बरहरू चाहिँ हामीले लिन्नौँ है। हामीले तपाईँको भिडियोमा कमेन्ट गरेको भनेको चाहिँ युट्युब र टिकटकको मात्रै लिन्छौँ। फेसबुक पेजमा चाहिँ तपाईँहरू टप 30 भित्रै पर्नुपर्ने हुन्छ। कमेन्ट त गर्नुहोस् होइन, नम्बर कमेन्ट गर्दा पनि हुन्छ, तर नम्बर चाहिँ हामीले त्यहाँबाट लिन्नौँ है। त्यसरी पनि तपाईँको पोइन्ट त आयो, पोइन्ट त तपाईँले पाउनुहुन्छ, तर तपाईँको नम्बर चाहिँ हामीले फेसबुक पेजमा कमेन्ट गरेको आधारमा चाहिँ हामी लिन्नौँ है। सो त्यही हो, तपाईँहरूलाई मैले फेरि एकचोटि मजाले भन्न चाहेँ, तपाईँहरूलाई हामीले दिएको माध्यम भनेको चाहिँ हाम्रो सयनेज फेसबुक पेजको टप 30 भित्र पर्ने र त्यो टप 30 भित्र कसरी पर्ने भनेर तपाईँलाई मैले भनिहालेँ। एकदमै धेरै सक्रिय बन्ने, सहयोगी बन्ने, जुनै पनि भिडियोहरूमा कमेन्ट गर्दा भयो, दोहोऱ्याइ तेह्राइ कमेन्ट गर्दा पनि भयो, दोहोऱ्याइ तेह्राइ सेयर गर्दा पनि भयो, जसरी पनि तपाईँले पोइन्ट पाउनु छ नि त होइन, अरूहरूले पनि त्यसरी पोइन्ट पाउने हो, तपाईँले पनि जसरी पनि पोइन्ट पाउनु पर्ने हुन्छ कि, पोइन्ट पाउनुको लागि भनेको गर्नुपर्ने भनेको त्यो हो नि त। सो जति पनि गर्दा भयो, जतिचोटि गर्दा पनि भयो, पुरानो भिडियोमा गर्दा पनि भयो, नयाँ भिडियोहरूमा गर्दा पनि भयो, पुरानोदेखि नयाँ सबै भिडियोमा गर्दा पनि भयो, जसरी गर्नुहोस् पोइन्ट पाउनुहोस्। पोइन्ट पाएपछि टप 30 भित्र चाहिँ मजाले पर्नु नै हुन्छ है। थोरै मैले भन्न चाहेँ हाम्रो टप 1मा कसरी पर्नुहुन्छ त भन्दाखेरि उहाँले चाहिँ हाम्रो सबै भिडियोमा लाइक गर्नुहुन्छ अरे, सबै भिडियोलाई सेयर गर्नुहुन्छ अरे, सबै भिडियोलाई 100 जनालाई भन्दा बेसी सेयर गर्नुहुन्छ अरे, सबै भिडियोमा दुई तिनवटा तिनवटा कमेन्ट गर्नुहुन्छ अरे के। उहाँ चाहिँ यसरी चाहिँ जहिले पनि टप 1मा अथवा टप 5मा परेर प्रायः जितिराख्नु भएको हुन्छ कि। सो तपाईँले पनि यति गर्नुहोस्, तपाईँ टप 30मा होइन, तपाईँ टप 1मै पर्नुहुन्छ है, ग्यारेन्टी। सो त्यति चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ, थोरै टाइम चाहिँ दिनुपर्ने हुन्छ। र दोस्रो तरिका भनेको चाहिँ फलो, लाइक, सब्सक्राइब हाम्रो टिकटक, युट्युब, फेसबुक सबैमा। र यसै गरी हाम्रो युट्युब र टिकटकमा पनि तपाईँहरूले लाइभमा आएर अथवा युट्युबको नयाँ नयाँ भिडियोमा कमेन्ट गरेर पनि सहभागी हुन सक्नुहुन्छ। तर युट्युब र टिकटक भनेको चाहिँ लकी ड्र गरेर हामी काट्छौँ, त्यो चाहिँ फिक्स हुँदैन। फिक्स भनेको चाहिँ अगाडि भनेको दुईवटा माध्यमबाट तपाईँ चाहिँ एकदम फिक्स काट्न सक्नुहुन्छ है। र अनि अर्को तरिका भनेको चाहिँ यदि तपाईँहरू 50 वर्ष क्रस हुनुहुन्छ अनि तपाईँहरू चाहिँ शारीरिक रूपमा अशक्त, असक्षम हुनुहुन्छ भने तपाईँहरू पनि एकचोटिको लागि है, एकचोटिलाई चाहिँ तपाईँ एकदम निःशुल्क केही नगरिकन, टप 30 भित्र नपरिकन अथवा कमेन्टै नगरिकन सिधै हाम्रो सनेस फेसबुक पेजमा मेसेज गर्नुहोला। त्यसो गर्नुभयो भने स्वतः तपाईँको नम्बर चाहिँ हामी लिन्छौँ है, 100% तपाईँको नम्बर काट्छौँ। किन भन्दाखेरि हाम्रो पेज, हाम्रो युट्युब च्यानल, यो टिकटक आइडी सबै नितान्त यहाँहरूको लागि सहयोगकै निमित्त खोलिएको हो। सो त्यो भएर चाहिँ तपाईँहरू पनि एकदम सहयोगी बनिदिनु होला, सक्रिय बनिदिनु होला। तपाईँको एक लाइकले, एक कमेन्टले, एक सेयरले अरूमा पुग्छ पनि, तपाईँलाई पोइन्ट पनि आउँछ र यसै गरी हाम्रो च्यानलहरू पनि ग्रो हुन्छ र त्यो ग्रो भयो भने पैसा आउँछ। त्यो पैसा आयो भने फेरि हामीले चाहिँ अरूहरूलाई सहयोग गर्न सक्छौँ नि त, या भनौँ धेरैभन्दा धेरैको चाहिँ हामी रोटी काट्न सक्छौँ नि त। सो त्यो भएर चाहिँ सहयोगी बनिदिनु होला है, आफ्नो कर्तव्य निभाउनु होला। एक हिसाबले यो पनि धर्मै हो क्या, जुन तपाईँले यो गर्नुभयो नि होइन, यो पनि एक प्रकारको धर्मै हो क्या। अब अहिले सुरुवाती चरण भएर हो, भोलिको दिनमा त यसबाट पैसा आउँछ, त्यो पैसा आयो भने हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि त्यो सबै हामीले चाहिँ सहयोग गर्छौँ नि त। र तपाईँहरूलाई मैले यसै भिडियो मार्फत जहिले पनि भनिरहेको हुन्छु र फेरि पनि मैले भन्न चाहन्छु, यो सबै हाम्रो भनेको चाहिँ नितान्त एक रुपियाँ पनि नराखिकन हामीले 1 रुपियाँ आओस्, 2 रुपियाँ आओस्, होइन 1000 रुपियाँ आओस्, लाख रुपियाँ आओस्, जतिसुकै आओस् के, त्यो चाहिँ सबै हामीले चाहिँ सहयोग नै गर्छौँ है। त्यसैको निमित्त हामीले यो खोलेका हौँ। सो त्यही भएर चाहिँ तपाईँहरू थोरै सहयोगी बनिदिनु होला, सक्रिय बनिदिनु होला र हामीलाई चाहिँ साथ सपोर्ट गरिदिनु होला। र जतिले पनि गरिराख्नु भएको छ उहाँहरूलाई एकदम हृदयदेखि नै धन्यवाद र यसरी नै साथ सपोर्टहरू गरिदिइराख्नु होला। सो त्यही हो, अर्को हप्ताको लागि तपाईँहरूलाई चाहिँ हाम्रो सनेस फेसबुक पेजको टप 30 भित्र परेर नम्बर पठाउनु होला, टिकटक लाइभमा आएर नम्बर टिपाउनु होला, युट्युबको नयाँ नयाँ भिडियोहरूमा चाहिँ आफ्नो लकी नम्बर कमेन्ट गर्नु होला र आफू पनि कोरियाको करोडपति बन्ने भाग्य चिठा काट्नु होला र अरूहरूलाई पनि काट्ने अवसर दिनु होला र आफ्नो लकी नम्बर पठाएर आफ्नो भाग्य चेक गरेर करोडपति बन्ने मौका पाउनु होला र अरूहरूलाई पनि दिनु होला। सबैजना आउनुहोस्, सक्रिय बन्नुहोस्, सहयोगी बन्नुहोस्, आफू पनि बन्नुहोस् र अरूलाई पनि बनाउनुहोस्। जय नेपाल, जय सनेल्स।